आज म तपाईहरुसँग एकदमै सजिलो तरिकामा यो खसीको मासुको झोल रेसिपी सेयर गर्न गइरहेको छु। जाडोको मौसममा एकदमै मिठो भएको थियो। अवश्य नै तपाईहरुले पनि ट्राई गर्नुहोला र रेसिपी मन पर्यो भने साथी फ्यामिलीहरूसँग सेयर गरेर भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुहोस् है।
नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु छितेन डुक्पा रेसिपीमा र आजको रेसिपी सुरु गरौँ है त।
यो मासु पकाउनको लागि सबैभन्दा पहिला मसला रेडी गर्ने। सानो चम्चीको 1 चम्ची जिरा पाउडर, सानो चम्चीको 1 चम्ची धनियाँ पाउडर, सानो चम्चीको 1 चम्ची चिली पाउडर, थोरै मैले बेसार अथवा हर्दी पनि यहाँनिर राखेको छु र सँगसँगै सानो चम्चीको 2 चम्ची चाहिँ कुनै पनि ब्रान्डको मिट मसला तपाईहरुले युज गर्न सक्नुहुनेछ। चाहिएको अनुसार पानी राखेर अब मसलालाई मजाले मिक्स गर्ने। सुक्खा मसलाहरू पहिला नै यसरी रेडी गरेर तपाईहरुले राख्नु भएको छ भने चाहिँ मासु पकाउनु एकदमै सजिलो हुन्छ र मसला डढ्ने डर पनि हुँदैन। मासुलाई कुकरमा पकाउन गइरहेको छु, त्यही भएर कुकरलाई राम्रोसँगले पहिला तताउने। त्यसमा ठुलो चम्चीको 4 चम्ची जस्तो तोरीको तेललाई तताउन गइरहेको छु। तेल मजाले तातिसकेपछि अब यसमा म चाहिँ यहाँ यो सानो जायपत्री र थोरै यहाँ मरिचको दानाहरू पनि छ र 4वटा लौङ र 4वटा चाहिँ मैले सानो अलैँची अथवा सुकमेल चाहिँ मैले यहाँनिर यो तेलमा पड्काउन गइरहेको छु। सँगसँगै एउटा तेजपत्ता पनि पड्काउँदैछु। मसला पड्काइसकेपछि यसमा मैले लामो लामो गरेर काटेको यो ठुलो प्याजलाई पनि राखेर अब यसलाई पनि भुट्न गइरहेको छु। प्याजलाई चाहिँ मैले यत्तिको भुटेर रेडी गरेको छु। हल्का गोल्डन ब्राउन भयो भने हुन्छ। अब यसमा मैले ठुलो चम्चीको 2 चम्ची अदुवा लसुन रफली पिसेको राखेर यसलाई पनि मजाले भुट्न गइरहेको छु। अदुवा लसुनलाई राखेर भुट्दाखेरि तपाईहरुको लसुन चाहिँ अलिक पाक्न पर्छ। जब लसुन पाक्छ तपाईहरुको यो रेडी हुनेछ। यति गरिसकेपछि अब यो अघि रेडी गरेर राखेको मसलालाई हाल्ने र मसलालाई मजाले पकाउन पर्छ। मसलामा थोरै मैले पानी पनि राख्दैछु। राखेको मसलालाई एकछिन मजाले भुट्ने। ग्यासको हिट लो गरेर अब कुकरलाई कभर गरेर मसला पकाउने। कभर लगाएर ढुक्कै बस्न चाहिँ हुँदैन, टाइम टाइममा चेक गर्दै गर्नुपर्छ। जब मसलाबाट यसरी तेल छुटिन्छ तब चाहिँ मसला पाकेर रेडी भयो भनेर थाहा हुन्छ। एकपल्ट फेरि राम्रोसँगले मैले चाहिँ यहाँनिर चलाउन गइरहेको छु मसलालाई। मसला एकदम रेडी छ। अब मासु हाल्नको लागि यहाँ मासु चाहिँ मैले खसीको 1 केजी लिएको छु। मासु मसलामा राखिसकेपछि अब मासुलाई एकदमै राम्रोसँगले भुट्न पर्छ, जबसम्म मासुबाट चाहिँ तेल छुटिँदैन तबसम्म। मासुलाई मैले एकदम राम्रोसँगले भुटिसकेको छु। अब मासु यतिको भएपछि चाहिँ यसमा मैले 2वटा टमाटरलाई मैले काटेर एड गरेँ। टमाटर राख्ने सँगसँगै मैले यहाँनिर स्वाद अनुसार नुन पनि राख्दैछु मासुमा। कभर लगाएर एकछिन टमाटरलाई पाक्न दिने। टमाटरलाई 2 मिनट जस्तो पकाउनु भयो भने मजाले पाक्नेछ। ल हेर्नुहोस् त, तपाईँहरूलाई म यहाँनिर चलाएर पनि देखाउँदैछु। टमाटर पनि मजाले पाकिसकेपछि अब अन्तमा यहाँनिर मैले तातो पानी राख्न गइरहेको छु र तपाईहरुको मासु कतिको छिटो ढिलो पाक्छ अथवा तपाईहरुलाई झोल कतिको चाहिएको छ त्यही अनुसार तपाईहरुले पनि पानी चाहिँ यसमा एड गर्नुहोला। यति गरिसकेपछि कभर लगाएर अब मैले यसमा 4 सिटी लगाएको छु।
4 सिटी लागिसकेपछि ग्यासलाई अफ गरेर मैले कुकरलाई त्यतिकै छोडिदिएको छु। यदि तपाईहरुको मासु 4 सिटीमा पाक्दैन भने तपाईहरुले 4 सिटीभन्दा बेसी लगाउन सक्नुहुनेछ। जब कुकर सेलिसक्छ तब मात्र खोल्नुहोला। ल हेर्नुहोस् त, कुकर यहाँनिर सेलिसकेको छ। अब म तपाईहरुलाई खोलेर देखाउन गइरहेको छु। वाउ, ल हेर्नुहोस् त, मासु हेर्दै कति खाउँ खाउँ लाग्दो देखिरहेको छ। मासुलाई एकपल्ट मजाले चलाइसकेपछि यसमा सानो चम्चीको आधा चम्ची गरम मसला राख्दैछु। सँगसँगै एक मुठी धनियाँ पनि राखेँ। धनियाँ राखेर फेरि चलाउन गइरहेको छु। अब यति चलाइसकेपछि यो तातो तातो मासु सर्भ गर्नको लागि रेडी छ। कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। रेसिपी मन पऱ्यो भने तपाईँहरूको साथी फ्यामिलीहरूसँग सेयर गरेर भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छितेन डुक्पा रेसिपीलाई सब्सक्राइब पनि गरिदिनुहोस्। Thank you so much for watching. Bye bye.
खसीको मासुको झोल याम्मी याम्मी बोसै बोसो भएको छ, खाए। उताको जस्तो टेस्ट आएछ। वाउ, अथा डल्ले खोर्सानी, मेरो गार्डनको डल्ले खोर्सानी है यो चाहिँ।